सो गाइस, आज हामी पढ्छौँ नेपालको वर्तमान संविधानका विशेषता। विगतका संविधानभन्दा वर्तमानका संविधानका विशेषताहरू के के छन् र यदि वर्तमानका नसोधेर, मतलब विगतका नसोधेर वर्तमानका मात्रै सोध्यो भने यही विशेषता हामी लेख्न सक्छौँ। नेपालमा अहिलेसम्म 6वटा संविधान गएर यो सातौँवटा संविधानको रूपमा नेपालको वर्तमान संविधान 2072, 72 भन्दैनौँ, नेपालको संविधान मात्रै भन्छौँ। नेपालको संविधान अहिले कार्यान्वयनमा रहेको छ। विगतका 6वटा संविधान धेरै लामो समयसम्म टिक्न सकेनन्। जस्तै नेपालको सबभन्दा पहिलो संविधान यदि हामीले लिने हो भने नेपालको वैधानिक कानुन 2004 हुन्छ। त्यसपछि नेपालको अन्तरिम शासन विधान 2007 हुन्छ। त्यसपछि नेपाल अधिराज्यको संविधान 2015 आउँछ। त्यसपछि नेपालको संविधान 2019 आउँछ। त्यसैपछि हाम्रो संविधानको क्रम जारी रहँदै रहँदा 19 पछि हाम्रो नेपालको अधिराज्यको संविधान 2047, त्यसपछि हाम्रो नेपालको अधिराज्यको संविधान 2063 र अहिले वर्तमानमा नेपालको संविधान 2072 कार्यान्वयनमा रहेको छ। यसलाई 2072 भन्दैनन्, नेपालको संविधान मात्रै भन्छन्। यो जुन नेपालको संविधान छ यसको विशेषताहरू के छन्? जुन विगतका 6वटा संविधान छन् त्यो संविधानभन्दा यसमा के थप विशेषता छ, यसले के अझै महत्त्व राखेको छ, त्यो विशेषता हामी यहाँ हेर्छौँ। त्यसैले यो एकदम लोकसेवाको फर्मेटमा, लोकसेवामा जसरी हामी लेख्छौँ त्यही फर्मेटमा छ यहाँ। पहिला त सुरुमा अलि विषय प्रवेश लेखेन। संविधानले मतलब संविधान राज्यलाई शक्ति सम्पन्न, नागरिकलाई अधिकार सम्पन्न बनाउने राजनीतिक एवं कानुनी दस्तावेज नै संविधान हो। Constitution is not only the collection of article, it's a living of breathing document, यस्तो यस्तो भन्न सकिन्छ। तर म यहाँ संविधान भनेको के हो यस्तो परिभाषा सोधेको छैन, त्यसैले म संविधानको परिभाषा लेखेको छैन। संविधानको परिभाषा नलेखेर म यसमा अझै केही इन्ट्रेस्टिङ र अझै केही राम्रो कुरा लेखेको छु। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन र विकासको आकाङ्क्षा पुरा गर्न विक्रम सम्वत 2072 साल असोज 3 गते जारी नेपालका संविधानको विगतका भन्दा पृथक विशेषता देहानुसार रहेको छ। म यसलाई हाम्रो नेपालको संविधानको जुन प्रस्तावना छ त्यो प्रस्तावनाबाट यसो यो दिगो शान्ति, सुशासन र विकासको आकाङ्क्षा पुरा गर्न नेपालको संविधानको प्रस्तावनाबाट यो वर्डहरू ल्याएर चाहिँ यहाँ राखिदिएछु। अब यो यति विषय प्रवेश लेखेपछि हामी टक्क आफ्नो आफ्नो कन्टेन्टमा जान्छौँ। त्यो कन्टेन्टमा के मागेछ त्यो अनुसार हामी अगाडि बढ्छौँ। अब विगतका संविधानका भन्दा यसमा के विशेषता छ, के पृथक छ, के डिफ्रेन्ट छ, त्यो हामी हेर्छौँ। पहिलो विशेषता के छ हाम्रो, यतिवटा चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट हो। यतिवटा चाहिँ हामीले एकदम एकदम गतिलो, एकदम वजनदार, एकदम राम्रो अध्ययन गरेको विद्यार्थीले यति चाहिँ लेख्छ। त्यसपछि हामी यति यो सब त सबैले लेख्छन्, यो चारवटा बुलेट सबैले लेख्छन् प्रायः जसो। तर हामीले अलि आफूले राम्रो देखाउनको लागि, आफूले गहिरो नलेज हासिल गरेको छ भनेर एकदम वजन देखाउनको लागि हामी यतिवटा बुलेट चाहिँ लेख्छौँ। यो मोस्ट इम्पोर्टेन्ट बुलेटहरू हुन्। पहिलो त छ सङ्घ प्रदेश र स्थानीय गरी 3 तहको राज्यको संरचना। नेपालको संविधानमै सङ्घ प्रदेश र स्थानीय तह गरी 3 तहको राज्यको संरचना डिभाइड गरिदिएको छ। त्यसपछि जनप्रतिनिधि सम्मिलित संविधान सभाबाट निर्माण गरिएको। हाम्रो यो जुन नेपालको संविधान छ यो पहिलो पटक संसदहरू संसदमा बसेर संविधान सभाको संसदलाई भन्छन्, त्यो संविधान सभाबाट यो संविधान हाम्रो जारी भएको छ। यो विगतका संविधानभन्दा यो यसको पृथक विशेषता। राज्यको शक्ति तिनै तहको सरकारले प्रयोग गर्न पाउँछन्। जस्तै हाम्रो शक्ति छन्, स्थानीयलाई छुट्टै शक्ति, प्रदेशलाई छुट्टै शक्ति र सङ्घीय सरकारलाई छुट्टै छुट्टै शक्ति दिएको छ। त्यो शक्तिहरूको व्यवस्था संविधानमै नै तोकिदिएछ, अनुसूचीमा 5 6 7 8 9 मा तोकिदिएछ। त्यो शक्तिहरू प्रयोग गर्न पाउँछन्। राज्य शक्ति हो त्यो, राज्यको शक्ति तिनवटै तहले प्रयोग गर्न पाउँछन्। त्यसपछि परस्पर सहयोगमा आधारित सहभागितामूलक संहिता। हाम्रो जुन संहिता छ त्यो सङ्घ प्रदेश र स्थानीय तहको तिनटैको सहयोग र सहभागितामूलकको आधारमा त्यो संहिता चलिरहेको छ। अर्को छ अवशिष्ट अधिकार। अवशिष्ट अधिकार कसले प्रयोग गर्न पाउँछ? अवशिष्ट अधिकार यस्तो अधिकार हो जुन अधिकार सङ्घले मात्रै प्रयोग गर्न पाउँछ। यो अधिकार हो जस्तै हाम्रो अनुसूचीमा व्यवस्था गरिएको जुन 5 6 7 8 9वटा अनुसूची, 9 चारवटा अनुसूचीमा जुन सङ्घ प्रदेश र स्थानीय तहको अधिकार व्यवस्था गरिएको छ, त्यो अधिकारमा कुनै विषय यदि परेन भने, सङ्घमा पनि परेन, प्रदेशमा पनि परेन, स्थानीय तहमा पनि परेन, त्यो विषयलाई यदि छुट्टै विषय कुनै आयो भने त्यो विषयलाई कसरी के गर्ने त्यसको अधिकार कसकोमा हुन्छ, त्यो अधिकार सङ्घले मात्रै प्रयोग गर्न पाउँछ। त्यस्तो विषयहरूमा सङ्घको मात्रै अधिकार हुन्छ, त्यसलाई भन्छन् अवशिष्ट अधिकार। विशेष अधिकारलाई अवशिष्ट अधिकार भन्छन्। त्यो अधिकार सङ्घले मात्रै प्रयोग गर्न पाउने व्यवस्था हाम्रो नेपालको संविधानमै गरिदिएछ। I think धारा 58 कि कतिमा गरिएको छ, त्यो एकचोटि तपाईँहरू हेर्नुहोला नेपालको संविधानमा। अब हाम्रो जुन सङ्घ, प्रदेश र स्थानीय तह तीनवटा सरकार छन्, तीनवटा सरकारका बिचमा के को आधारमा समन्वय र सहकार्य हुन्छ त्यो हामी हेर्छौँ। पहिलो हुन्छ सहकारिता, समन्वय र सह अस्तित्वको सिद्धान्तमा। तीनवटा सिद्धान्तको आधारमा तीन तहको बिचमा अन्तर सम्बन्ध छ। हाम्रो सङ्घ, प्रदेश र स्थानीय तह बिचमा के के अन्तर, के को सिद्धान्तको आधारमा अन्तर सम्बन्ध छ भने समन्वय, सहकारिता र सह अस्तित्वको आधारमा, सह अस्तित्वको सिद्धान्तको आधारमा तीन तहको बिचमा अन्तर सम्बन्ध रहेको छ। यो अन्तर सम्बन्ध हामीलाई चाहिँ पढ्नु पनि पर्छ, खरिदारमा विशेष गरी यो अन्तर सम्बन्ध पढ्नुपर्छ। यो हाम्रो नेपालको संविधानमै छ, यो मोस्ट इम्पोर्टेन्ट हो। त्यसपछि हाम्रो सार्वजनिक पदमा नियुक्ति के को आधारमा हुन्छ? समानुपातिक, समावेशी, सहभागितामूलक सिद्धान्तको आधारमा हाम्रो सार्वजनिक जतिवटा सार्वजनिक पदहरू छन् त्यो पदहरूमा यो तीनवटा सिद्धान्तका आधारमा त्यो पदहरूमा नियुक्ति हुन्छ। जस्तै अहिले आरक्षण दिइरहेछ, समावेशीकरण, आरक्षण, विशेष विशेष किसिमको सुविधा जुन राज्यले दिइरहेछ, जुनसुकै राजनीतिक पदमा हो, सबैमा समावेशीकरण लगाइएको छ, त्यो संविधानमै तोकिदिएछ। त्यसैको आधारमा यो हाम्रो सार्वजनिक पदमा नियुक्ति हुन्छ। अब नेपाल सरकारको बजेट हरेक वर्ष जेठ 15 गते सदनमा पेश गर्नुपर्दछ। पहिला पहिला बजेट सधैँ ढिलो हुन्थ्यो, फिक्स हुन्थेन, टाइम फिक्स हुन्थेन, कहिले ढिलो आउने, कहिले जेठमा आउने, कहिले असारमा आउने, वैशाखमा आउने, निश्चित टाइम थिएन। त्यसले गर्दा बजेट कार्यान्वयनमा धेरै अस्थिरता आउँथ्यो। त्यसैले हाम्रो नेपालको संविधानमा के व्यवस्था गरिदिएको छ, अब अनिवार्य रूपमा जेठ 15 गते हाम्रो बजेट चाहिँ सङ्घीय सरकारको बजेट अनिवार्य रूपमा संसदमा पेश गर्नुपर्छ, यो व्यवस्था गरिदिएको छ। अब यति हामी एकदम कोर पोइन्ट हो, एकदम यो मोस्ट इम्पोर्टेन्ट कोर पोइन्ट जसलाई भन्छन्, कोर बुलेटहरू हुन् यो। त्यसपछि हामी अझै हेर्छौँ, अझै के हेर्छौँ, जस्तै अझै विशेषताहरू के के छन्। कानुनी राज्यको रूपमा मौलिक हकलाई थप बढाइदिएको छ, धारा 16 देखि 46सम्म बढाइदिएको छ मौलिक हक, पहिला कमै थियो, अहिले थप गरिदिएछ। त्यसपछि नागरिक कर्तव्यको व्यवस्था गरिदिएको छ। पहिलाको संविधानमा नागरिक कर्तव्य खासै थिएन, अहिले नेपालको संविधानमा नागरिक कर्तव्यको व्यवस्था गरिदिएको छ, जिम्मेवार र जवाबदेही नागरिक निर्माण गर्नको लागि। प्रत्येक नागरिकलाई आफ्नो राज्यप्रति केही कर्तव्य, केही जिम्मेवारी, केही जवाबदेही हुनुपर्छ। त्यसैले नेपालको संविधानमा नागरिक कर्तव्यको पनि व्यवस्था गरिदिएको छ। गैर आवासीय नेपाली नागरिकताको व्यवस्था गरिदिएको छ। आर्थिक तथा सांस्कृतिक अधिकार प्रयोग गर्नको लागि गैर आवासीय नागरिकताको व्यवस्था गरिदिएको छ। यो जस्तै सार्क राष्ट्रका मुलुकहरू बाहेकमा जस्तै नेपालको कोही पूर्वज गएर उता बसेर उताको मतलब उताको नागरिकता लिएर नेपालको नागरिकता त्याग दिएछ भने उताको कुनै उताको उहाँ जन्मेको कोही वंशजलाई यहाँ आएर फेरि गैर आवासीय नेपाली नागरिकता चाहिँ त्यसलाई प्रदान गर्दछ। यसमा आर्थिक तथा सांस्कृतिक अधिकार प्रयोग गर्न पाउँछ यो गैर आवासीय नागरिकतामा। अब संवैधानिक निकाय जुन हाम्रो 13वटा छन्, 13वटा संवैधानिक निकाय, यसको पनि दायरा विस्तार गरिदिएको छ। पहिला सायद कम थियो, अहिले 13वटा छन्, भाग 16देखि भाग 21देखि 27सम्म संवैधानिक निकायको पनि व्यवस्था गरिदिएको छ। अब अन्त्यमा हामी के लेखिदिन्छौँ, एउटा सानो निष्कर्षको टाइममा उल्लेखित लगायतका विविधपूर्ण विशेषताले भरिपूर्ण नेपालको वर्तमान या वर्तमान थपिदिनु, वर्तमान संविधानको कार्यान्वयनमा सबैको प्रतिबद्धता हुन आवश्यक छ। यो एउटा सानो निष्कर्षको टाइममा हामी लेखिदिन्छौँ। र बाँकी यतिवटा विशेषता मोस्ट इम्पोर्टेन्ट हो, यतिवटा विशेषता हामीलाई चाहिँ थाहा हुनुपर्छ हाम्रो नेपालको वर्तमान संविधानमा के के छ। नेपालको वर्तमान संविधान 2072, तर 72 भन्दैन, नेपालको संविधान मात्रै भन्छौँ। हाम्रो संविधानमै नै नेपालको संविधानको परिभाषा लेखिदिएछ, जसलाई नेपालको संविधान मात्रै भन्छन्। अब यो यतिवटा विशेषता हामी लेखेपछि लगभग इनफ हुन्छ। योभन्दा बढी तपाईँहरू अध्ययन गर्न चाहनुहुन्छ भने आफ्नो किताबहरूमा, आफ्नो बुकहरूमा पढ्न सक्नुहुन्छ। र यो चाहिँ मलाई चाहिँ बेस्ट लाग्यो, मलाई व्यक्तिगत रूपमा बेस्ट लाग्यो। अब तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद।